भन्नुहोस् त तपाईँहरू सबैले, आज हामी रङ्गको होली खेलौँ, द्वन्द्वको होइन, समाधानको होली, विकासको होली, समृद्धिको होली, एकताको होली, मेलमिलापको होली। त्यसैले आज म यहाँ शुभकामना दिन हाम्रो दिपेन्द्र खनियाजीलाई जुन किसिमको यो विशेष र भव्य कार्यक्रम आयोजना गरेर देश र जनताको ध्यान यतातिर केन्द्रित गर्नमा सफल हुनुभएको छ। देशका सेलिब्रेटीहरू यहाँ आइरहनु भएको छ। हामीले आज होली खेलिरहँदाखेरि एउटा सन्देश प्रवाह गर्नुपर्छ। के भन्नुहोस् त तपाईँ राजा राजेन्द्र, आज तपाईँले बताउनुपर्छ, जनता जान्न चाहन्छन् अब देशमा केपी शर्मा ओली र नेत्र विक्रम चन्दको बिचमा वार्ता हुनुपर्छ, सहमति खोज्नुपर्छ। त्यसको लागि आजको होली हामी सबैले रङ्गको होली खेलिरहँदाखेरि संविधान, समझदारी र विकासको एकताको होली खेलौँ। राजा राजेन्द्रजी, अब तपाईँ बताउनु, जनता जान्न चाहन्छन्, तपाईँ केपी शर्मा ओली मात्रै बनेर बताउनुहोस्
अहिलेसम्म सबै जनता जान्न चाहन्छन्, बताउनुहोस् भन्दै आफै बताउनु भएको थियो, यो पनि बताउनुहोस् न।
के छ, सहमति हुन्छ, वार्ता हुन्छ?
अब सहमति हुन पनि पहिले ठोकठाक गर्नु पर्दो रहेछ, त्यसपछि हुँदो रहेछ। प्रचण्डजीलाई पहिले राम्रैसँग ठोकेको थियो, अहिले आन्ध्रा जोडिया छ, विप्लवजीलाई पनि ठोक्न थालेको छु, घाँटी जोडिन्छ भन्ने विश्वास छ।
त्यसो भए तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो।
अब एउटा सिधै कुट्टा जितिहाल्ने छ, अर्को भागिहाल्ने छ भने वार्ता हुँदैन, दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ, त्यसपछि गलेपछि वार्ता हुन्छ। त्यही हो।
त्यसो भए मलाई भनिदिनु, जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास र समृद्धि नेपाली जनताले कहिले देख्न पाउँछन्? ल बताइदिनुहोस् तपाईँ।
अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लामै छ, 30-35 वर्ष त बाँच्न नि यिनीहरू अझै।
कति वर्ष लाग्छ देशमा विकास हुनको लागि, समृद्धि हुनको लागि? 5 वर्ष, 10 वर्ष, कति वर्ष जनता जान्न चाहन्छन्?
5 वर्ष नै धेर भइसक्यो, 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न, दुईटा त बच्चा जन्माइसक्नुभयो, जम्मा कतिवटा जन्माउनुहुन्छ? 5वटा, 10वटा, 15वटा?
पुग्छ मलाई, त्योभन्दा बढी चाहिँदैन। जनता जान्न चाहन्छन्। त्यसो भए एउटा कुरो मलाई बताउनुहोस्, किनभने देशमा भ्रष्टाचार अन्त्य कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ? आज तपाईँले बताइदिनुहोस्।
भ्रष्टहरू सबै जेलै जान्छन् भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बार लाउने जेल हो कि कपालमा लाउने जेल हो, कन्फ्युज भइरहेको छ।
त्यसो भए तपाईँले छ नि भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्नुहुन्न, त्यो हिम्मत छैन तपाईँसँग।
अनि मैले जेल हालिदिन थाल्थेँ भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छन्?
त्यसो भए किरण केसीजी, जनता जान्न चाहन्छन् दाल भात तरकारी हेर्न जाने कि नजाने? राजा राजेन्द्रजी,
दाल भात तरकारी खाने पनि हो, हेर्न जाने पनि हो, यसमा कुनै दुई मत छैन। मदनजीले अस्ति आएर राम्रैसँग गाली गरेर जानुभयो सभागृहमा, त्यति गर्दा त हाँस्ने मान्छे फिल्म हेर्न जान्नु होला।
अब म जाँदा जाँदै जनतालाई आश्वस्त पार्नको लागि, किनभने आज मैले धेरै नेताहरूसँग कुराकानी गरेको थिएँ, तपाईँ एकदम राम्रो क्यारिकेचर गर्नुहुन्छ, सबैको प्रिय हुनुहुन्छ, लोकप्रिय कलाकार राजा राजेन्द्रजी शेरबहादुर देउवाको क्यारिकेचर गर्नुहोस् अब।
भन ए बाबा, यो होली हो कि के हो यो? ए बाबा, के क्यारिकेचर बनाएको छ यसको? क्यारिकेचर बनाएको छ, के खालको मान्छे हो? धमलाजी, ए धमलाजी, तपाईँ पर्दा हुँदो रहेछ भाइ।
Thank you so much, happy Holi.
धेरै धेरै धन्यवाद, एकचोटि जोरदार ताली ऋषि दाईको लागि। धेरै धेरै धन्यवाद छ। आफैमा एउटा ऊर्जा ऋषि धमला बिहान 5 बजी उठेर बेलुका 11:30 बजीसम्म काम गर्ने त्यस्तो प्रेरणा सबैलाई प्राप्त भइरहोस्। जनता दुख्दा दुखाउनेहरूलाई पनि वेदना।